नमस्ते सबैजनालाई। तपाईहरुमाझ एकदमै दुखद खबर लिएर आएको छु। केही साता अघि मैले सामाजिक सञ्जालमा तपाईहरु मार्फत सानो क्लिप बनाएर खोजी कार्यमा सहयोग गरिदिनु भनेर मैले अपिल समेत गरेको थिएँ र आज नेपाल घर कर्णाली प्रदेश सुर्खेत पञ्चपुरी नगरपालिका वडा नम्बर 8 स्थित हाल रोजगारीको सिलसिलामा मुम्बईको महाराष्ट्रको मीरा भायन्दरमा बसोबास गर्दै आउनुभएका एक परिवार वासुदेव कडेल र उमा कडेलकी 17 वर्षीय मेनुका कडेल र 13 वर्षीय सिर्जना कडेल 27 जुन 2025 का दिन भायन्दर आफ्नो कोठाबाट दिउँसो 1:30 बजे कम्प्युटर क्लास जान्छु भनेर गएकी सिर्जना र मेनुका साँझको 7-8 बजिसक्दा पनि छोरी दुईटै घरमा नफर्किएपछि उहाँको बुबा आमाले चिन्ता भएर पुलिस प्रशासन र मिडिया मार्फत यो कुरा जानकारी गराएपछि 3 साता बित्दा पनि उहाँको छोरी नभेटिएपछि यति बेला उहाँको परिवारमा एकदमै दुःख भएको छ, एकदमै खफिन नसक्नु पीडा भएको छ। र आज अचानक दुईटै बहिनी एउटै डोरीमा मृत अवस्थामा फेला परेको समाचार बाहिरिएको छ र उहाँ दुईटै बहिनीले मृत्यु अघि टिकटकमा मरेर गए पनि नतोडिने बन्धन रहेछ माया भन्ने गीतमा टिकटक भिडियोहरू पनि बनाउँदै आएकी थिइन् र उहाँको मृत्यु काठमाडौँको भक्तपुरमा भाडामा कोठामा बस्ने घरमा चाहिँ उहाँ दुईटै बहिनी एउटै डोरीमा मृत अवस्थामा फेला परेको समाचार बाहिरिएको छ। सत्य तथ्य छानबिन गरी दोषी कसैलाई पनि नछोडी, निर्दोष कसैलाई पनि भित्र नहाली निष्पक्ष छानबिन गरियोस् र यो एकदमै दुखद खबर हो। यस्तो दुखद खबर कलिलो लाग्दो जो भविष्यका सुनौला र गुलाबका फुल जस्तै फक्रिन नपाउँदै ओइलाएका यी दिदीबहिनीले आफ्नो आमा बुबालाई हामी जबसम्म कमाउँदैनौँ, जबसम्म हामी पैसा कमाउँदैनौँ तबसम्म हामी तपाईँलाई भेट्दैनौँ भन्ने मेसेज आमालाई गरेको भन्ने पनि बाहिरिएको छ। यो कति दर्दनाक हो। एउटा सन्तान यत्रो वर्ष हुर्काउँदा पढाउँदा आज यसरी डोरीमा झुन्डिएर मृत्यु भएको खबर सुन्दा तिनका आमा बुबालाई कति पीडा भएको होला है। मृतक सिर्जना कडेल र मेनुका कडेलप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान होस्